नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज 19औं दिन हामी प्रिपोजिसनको प्र्याक्टिस टेस्ट गर्नेछौँ। तपाईँ आफ्नो लेभल आफै चेक गर्नुहोस्। अब आजको पाठको उद्देश्य के? जस्तो हामीले के सिक्नेछौँ? Time preposition, place preposition, movement जनाउने preposition, confusing preposition, verb, noun र एडजेक्टिभ प्याटर्नहरू हामीले पढिसकेका छौँ, खालि रिभाइज गरेको मात्रै। अब एकचोटि क्विक रिभिजन बक्समा हेरौँ। एट कहाँ प्रयोग हुन्छ? एक्ज्याक्ट पोइन्टमा, प्लेस भए अथवा टाइममा, एक्ज्याक्ट टाइममा। अनि अन चाहिँ सर्फेसमा अथवा डेमा, अनि इन चाहिँ इनसाइडमा प्लेस भए, अनि टाइम भए लङ टाइम। प्राय यो डेभन्दा लङ अथवा डेभन्दा सर्ट, मर्निङ इभिनिङ के भन्छ यसमा इन हुन्छ। अनि मुभमेन्ट इनसाइड भए इन्टु हुन्छ। दुईजनाको बिचमा भए बिट्विन, समूहको बिचमा, ग्रुपको बिचमा भए अमङ। अब मल्टिपल चोइस क्वेसन, एमसिक्यू भनेको multiple choice question test part 1 हेर्नुहोस्। तल तिनवटा विकल्प दिएको छ, मल्टिपल चोइस तिनवटा चोइस छ, त्यसमध्ये एउटा छान्नुहोस्। 1, the class starts 7 PM भने के हो? एक्ज्याक्ट टाइम हो, के लाग्छ? याद गर्नुहोस्। 2, she was born 2010, 2010 भनेको इयर, इयरमा के लाग्छ? एट, इन, अनमा। The book is the table, table भनेको सर्फेस हो, पोजिसन हो सर्फेस, के अन, इन, एटमा के लाग्छ? तपाईँले गर्नुभयो होला। एकमा के गर्नुभयो? The class starts at 7 PM, exact time हो नि, एट 7 PM। टूमा she was born in गर्नु पऱ्यो, इयरमा इन 2020, 2010। थ्रीमा the book is on the table, position surface. अब अर्को multiple choice question test part 2, यहाँ पनि माथिको जस्तै करेक्ट आन्सर छान्नुहोस्। 1, he walked the room, walk भनेको मुभमेन्ट, रुम भनेको के हो? यसमा इन, इन्टु, अनमा के लाग्छ? टूमा the CAT jumped, jump भनेको नि मुभमेन्ट हो, the chair भनेको सर्फेस हो, रुम भनेको माथि इनसाइड, तल चेयर भनेको सर्फेस। अब अन टु, अन, इन्टु के लाग्छ? थ्रीमा she sat her friends, अब बिट्विन दुईजनाको बिचमा हो कि धेरैजनाको बिचमा हो कि एट हो? अब एकमा के राख्नुभयो? रुम भनेको इनसाइड भयो र वाकले मुभमेन्ट जनाउँछ, इन्टु राख्नुभयो होइन, he walked into the room. टूमा chair भनेको सर्फेस, जम्प भनेको मुभमेन्ट, के गर्नुभयो? The cat jumped on to the chair गर्नुभयो। थ्रीमा सी स्याट, धेरैजना साथी भए, दुईवटा मात्रै भनेको छैन यहाँ, हर फ्रेन्ड्स भनेको मोर देन टू हो, के राख्नु पर्यो त? Among, she sat among her friends. अब अर्को multiple choice question test part 3, यहाँ पनि माथिको जस्तै करेक्ट आन्सर छान्नुहोस्। 1, I have lived here 2021। अब फरले पिरियड जनाउँछ, सिन्सले स्टार्टिङ पोइन्ट जनाउँछ, ड्युरिङले अवधि जनाउँछ, के लगाउने हो याद गर्नुहोस्। She studied 3 hours, सिन्सले starting point, फरले duration, while भनेको थ्रीमा she slept the movie, the movie भनेको नाउन भयो, अब नाउनमा के हुन्छ? वाइल हुन्छ कि ड्युरिङ हुन्छ कि सिन्स हुन्छ? वानमा के गर्नुभयो? I have lived here since 2021, since starting point हो 2021। टूमा सी स्टडिड 3 आवर्स भनेको पिरियड हो, त्यस कारण के गर्नु पर्यो? For, she studied for 3 hours. अनि तिनमा she slept during the movie, मुभीभरि उनी के गरिन् त? सुतिन्, सी सुत्यो, मुभी हेरेर सुत्यो। अब fill in the blanks part 1, खाली ठाउँ भर्नुहोस्। She listens music, मैले गल्ती गरेँ है। 2, he is good English, look the board. 4, we depend water. भर्नुभयो। She listens to music गर्नुभयो, लिसन टु हुन्छ। अनि He is good at English. He is good at English. थ्रीमा look at the board. Look at the board. Four, we depend on water. We depend on water. Filling the blanks part 2. The plane flew the city. She walked the road. The train passed the tunnel. He sat me. गर्नुभयो? एकमा के राख्नुभयो? The plane flew over the city. Over. Higher. Higher पनि मुभमेन्ट पनि। She walked सडक वारपार भनेपछि के गर्नु पर्यो? From one side to another side. She walked across the road. The train passed छिरेर गयो टनेलमा, सुरुङबाट। The train passed through the tunnel. He sat छेउमा बस्यो। He sat beside me. अब एरर करेक्सन, तलको गल्ती सच्याउनुहोस्। इन मन्डे, मन्डे भनेको के हो? बार, डे, डेमा के हुन्छ? इन्ट्रेस्टेड पछाडि के हुन्छ? अन म्युजिक हो, ठिक छ। सिन्स 5 इयर्स, 5 इयर्स भनेको अवधि हो, के हुन्छ? The cat jumped on the table. Jumped भनेको के हो? मुभमेन्ट, के हुन्छ? अब चेक गरी हेरौँ। 1, मन्डेमा के हुन्छ? डे भयो हुनाले डे एन्ड डेटमा के हुन्छ? अन हुन्छ, अन मन्डे गर्नु पर्यो। टूमा इन्ट्रेस्टेड इन म्युजिक गर्नु पर्यो। थ्रीमा सिन्स 5 इयर्स होइन, फर 5 इयर्स, अवधि हो नि त 5 वर्षको, फर 5 इयर्स। फोरमा the CAT jumped, movement भयो, सर्फेसमा मुभमेन्ट भएपछि के गर्ने? अन्टु गर्ने। The cat jumped onto the table. Mixed challenge, mixed exercise हेरौँ। Choose the correct preposition. 1, he arrived time. The keys are टूमा, the keys are my bag. We waited the bus. She walked the classroom. गर्नुभयो? एकमा के राख्नुभयो? He arrived on time. टूमा the keys are in my bag. थ्रीमा we waited for the bus. फोरमा she walked into the room. अब तपाईँ आफै स्कोर गर्नुहोस्। अब तपाईँले लेख्नु भएको छ, माथि उत्तर लेख्नु भयो होला पक्कै पनि कापीमा, र कतिवटा ठिक भयो कतिवटा बेठिक भयो हेर्नुहोस्। जस्तो 21 25वटा क्वेसन छ जम्मा, 21 देखि 25 ल्याउनु भयो भने एक्सलेन्ट भयो, अनि 16 देखि 20 भयो भने करेक्ट भयो भने भेरी गुड, अनि 14 देखि 15 सम्म भयो के त 14-15 गुड प्र्याक्टिस हो। अनि बिलो 13 भए तपाईँले फेरि के गर्नु पर्यो? रिभाइज गर्नु पर्यो। अब आजको अभ्यासमा हामीले के के कुरो समावेश गरेका थियौँ त? In, on, at, into, onto, since, for, during, while, between, among र कन्फ्युजिङ प्रिपोजिसनहरू हेरेका थियौँ। र तपाईँहरू 20औँ दिनको पाठको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी 20औँ दिन मास्टर अल प्रिपोजिसन्स हेर्नेछौँ र तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्।